प्रधानमन्त्री बालेनको कार्यालयभित्र के हुँदैछ? जनतासँग कसरी नजिकिँदैछन् प्रधानमन्त्री बालेन? हेलो सरकार किन हुँदैछ व्यापक अपडेट?
म यता प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट।
म प्रधानमन्त्री कार्यालय हेलो सरकारदेखि सर।
म यता प्रधानमन्त्री कार्यालयबाट बोलेको, हेलो सरकारबाट।
दर्शकवृन्द, प्रधानमन्त्री कार्यालयभित्र एउटा यस्तो कक्ष छ जहाँ देशभरका जनता आफ्ना समस्या राख्छन्। इमर्जेन्सीमा सरकारको रेस्पोन्स होस् वा सर्भिस डेलिभरीमा दुःख पाएका वा अल्मलिएका जनताले सिधै 1111 मार्फत प्रधानमन्त्री कार्यालयको घन्टी बजाउँछन् र समस्याको समाधान पाउँछन्।
उहाँ चाहिँ वीर हस्पिटलको शय्यामा एकदम चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। यसलाई सिरियस लिएर दाङको जिल्ला प्रशासन कार्यालयमा हजुरले फरवर्ड गरेर सहजीकरण गरिदिनु पर्छ सर।
प्रधानमन्त्री बालेन जनतासँग संवादै गर्दैनन् भन्ने चर्चा र न्यारेटिभहरू चलिरहेका बेला उनले यही हेलो सरकारलाई जनसंवादको माध्यमको रूपमा समेत विकास गर्दैछन्।
वर्तमान सरकार गठन गरिसकेपछि 100 कार्यसूची अन्तर्गत 24 नम्बरको बुँदा र 25 नम्बरको बुँदा हेलो सरकारसँग सम्बन्धित छ। काम सम्पन्न भइसकेपछि हेलो सरकारमा उहाँहरूले चाहिँ सम्बन्धित कार्यालयको गुनासो सुन्ने अधिकारी र कार्यालय प्रमुखले पठाउनुहुन्छ। त्यसपछि त्यो भएको हो कि होइन भनेर फेरि नागरिकका चाहिँ भेरिफाई गर्न पठाउने, भएको हो भनेर चाहिँ नागरिकले भनिसके पछाडि त्यो फाइललाई चाहिँ समाधान फर्च्योटमा लैजाने। त्यो फर्च्योटमा लैसकेपछि तपाईँको सन्तुष्टिको लेभल र सरकारले गरेको काम कस्तो छ भनेर प्रतिक्रियासम्म लिने तहमा, नागरिक संवादको तहमा चाहिँ लाने चाहिँ तयारी छ।
जनतालाई प्रत्यक्ष भेटेर कुरा गरेर होइन, राज्यबाट प्राप्त हुने सेवा सुविधा मार्फत जनतासम्म पुग्न खोज्ने बालेनको शैली हो। प्रधानमन्त्री कार्यालयले हेलो सरकारलाई कसरी अपग्रेड गर्दैछ, जनताका कस्ता कस्ता समस्यामा हेलो सरकारले जनतालाई सरकारको साथमै भएको अनुभूति गराउँदैछ त?
यसले देशैभरिको गुनासोलाई सम्बोधन गर्नका लागि नागरिक सहायता तथा एकीकृत गुनासो व्यवस्थापन प्रणालीको कल्पना गरेको छ। त्यसमा चाहिँ के भन्छ, बहु च्यानल मार्फत चाहिँ भनेको वाट्सएप, भाइबर गुनासो जहाँबाट गरे पनि हेलो सरकारको डेस्कमा, हेलो सरकारको सिस्टममा आउने र त्यहाँबाट अटोमेटेड ढङ्गले सम्बन्धित निकायमा पठाउने गरी चाहिँ त्यस्तो खालको कल्पना गरेको, बहु च्यानल मार्फत गुनासो सङ्कलन र त्यसको समाधान गर्ने भन्ने त्यो काम चाहिँ करिब करिब अन्तिम चरणमा छ। अब हामी सिस्टम र केही कानुनी सुधारको विषयको कारणले गर्दाखेरि चाहिँ हामी तुरुन्तै छोड्दैछौँ, त्यसलाई त्यो सिस्टम चाहिँ लाइभ गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू 25 नम्बरको बुँदाले के भन्छ भने रियल टाइम गुनासो व्यवस्थापनको प्रगति चाहिँ मोनिटरिङ गर्ने भनेर चाहिँ भनेको छ। त्यो भनेको के भने हेलो सरकारमा चाहिँ देशैभरिको गुनासो चाहिँ दर्ता हुन्छ, कुन निकायमा कुन निकाय गुनासो चाहिँ समाधानको स्थिति के छ, कुन काम भएको छ भएको छैन भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय अथवा प्रधानमन्त्रीज्यूको सम्म पुग्ने गरी मुख्य सचिवज्यूको सचिवालय र हेलो सरकारले हेर्ने गरी एकातर्फ चाहिँ यस्तो खालको सिस्टम बनिरहेको छ भने अर्कोतर्फ सम्बन्धित मन्त्रालय, उदाहरणको लागि जिल्ला प्रशासन कार्यालय अछामसँग सम्बन्धित गुनासो छ भने गृह मन्त्रालयको गृहमन्त्रीज्यू र गृह सचिवज्यूले पनि हेर्न मिल्ने, त्यहाँको कल सेन्टरले, त्यहाँको गुनासो व्यवस्थापन केन्द्र अथवा शाखाले पनि हेर्न मिल्ने गरी प्रणाली त्यसरी बनेको छ। यसलाई हामीले चाहिँ तुरुन्तै चाहिँ अब लाइभ गर्दैछौँ। यो भइसकेपछि के हुन्छ त नेपालभरिको गुनासो सुनवाई, समाधान, नागरिक संवाद अथवा चाहिँ यस्ता भ्रष्टाचार तथा अनियमिततासँग जोडिएका विषयहरूको गुनासो गर्ने केन्द्रीय यो सिङ्गल एउटा मात्रै एकमात्र यो प्लेटफर्मको रूपमा हेलो सरकार प्रणाली बनिरहेको छ, बन्दैछ। र कुनै पनि नागरिकले मानव उदाहरणको लागि झापामा गएर, झापाको जिल्ला प्रशासनमा गएर चाहिँ अछामको पूर्वाधार कार्यालयको गुनासो दर्ता गर्न मिल्ने गरी प्रणाली बनेको छ अहिले। यसलाई हामी तुरुन्तै अब चाहिँ पठाउँदैछौँ, लाइभ छोड्दैछौँ। जसको गुनासो हो त्यस्तो ठाउँमा त्यो निकायको र गुनासो सुन्ने पदाधिकारीकोमा सबैभन्दा छिटो शीघ्र पुर्याएर त्यो गुनासो सुनवाईको चाहिँ अवस्था के छ भनेर हेलो सरकार कक्षले सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय, मुख्य सचिवको सचिवालय, हेलो सरकार कक्षले त्यसको मोनिटरिङ गर्ने, त्यसलाई फिडब्याक दिने सम्मको चाहिँ डिजाइनमा चाहिँ यता एकातिर गुनासोको प्रणालीबाट आउने गुनासोको यसरी व्यवस्थापन गरिएको छ, गर्ने गरी प्रणाली बनिरहेछ। अर्कोतर्फ चाहिँ कल रेकर्ड म्यानेजमेन्ट, जस्तै कुनै पनि गुनासोकर्ताले 1111 अब देशैभरि मात्र गुनासो अथवा सिकायत गर्नका लागि एउटा मात्रै नम्बर राख्ने 1111, जुन चाहिँ नागरिकलाई सम्झिँदा पनि भन्दा पनि 1111 मा फोन गरेपछि गुनासो समाधान हुन्छ अथवा मेरो विषय सुनवाई हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी लैजाने र विभिन्न मन्त्रालयहरूले अथवा मानौ गृह मन्त्रालय, पूर्वाधार मन्त्रालय, शिक्षा मन्त्रालय, अरू चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकारका चाहिँ हेलो सिएम अथवा कोशी प्रदेशको हेलो सिएम, अब कर्णाली प्रदेशको हेलो सिएम, गण्डकी प्रदेशका जस्ता स्थानीय तहका हेलो मेयर जस्ता प्लेटफर्महरूलाई पनि हेलो सरकारको पोर्टलमा लिएर आएर इन्टिग्रेट गरेर यहाँबाट जस्तै गृह मन्त्रालयसँग सम्बन्धित गुनासो हो भने यहाँ कल आउँछ, त्यसपछि एउटा नम्बर थिचिदिएपछि त्यो चाहिँ कल जसको हो त्यो निकायमा पुगेर त्यसले रेस्पोन्स गर्ने फोन रिसिभ गर्ने, त्यसको चाहिँ काम गर्ने। त्यो भएन भने हेलो सरकारले चाहिँ त्यो फोन उठेन अथवा त्यसमा काम के भइरहेछ भनेर हेलो सरकारले हेर्ने गरी artificial intelligence enabled call record management system चाहिँ हामी विकास अहिले गरिरहेका छौँ। कल सेन्टरको चाहिँ तपाईँको डेटा, त्यसलाई चाहिँ त्यसको प्युरिटी, त्यसका गुनासोहरू कस्ता हुन्छन् त्यो विषयमा चाहिँ अहिले हामी अध्ययनको काम गरिरहेका छौँ र यो प्रणाली पनि करिब करिब यही हाम्रो अहिलेको हेलो सरकार प्रणालीमै इनेबल्ड गर्न मिल्ने, जोड्न मिल्ने, इन्टिग्रेसन गर्ने गरी नै हामी काम गरिरहेका छौँ। हेलो सरकार प्रणालीबाट नागरिकको मोबाइल नम्बरमा जुन गुनासो अथवा कलमा चाहिँ कल नम्बर आएको थियो त्यो कलमा चाहिँ म्यासेज चाहिँ तपाईँको काम सम्पन्न भयो भनेर सम्बन्धित कार्यालयले हेलो सरकारमा म्यासेज पठाएको छ, यो काम सम्पन्न भएको कि होइन भनेर पृष्ठपोषणको लागि नागरिकलाई पठाउने, नागरिकले त्यसमा चाहिँ उसको सन्तुष्टि, काम सम्पन्न भएको भने सम्पन्न भयो भनेर चाहिँ उसले चाहिँ मेरो काम सम्पन्न भएको भनेर प्रतिक्रिया दिएपछि त्यो केस चाहिँ त्यो फाइल त्यो गुनासो चाहिँ बन्द हुने। यदि नागरिकले फेरि होइन यो गुनासो सम्पन्न भएको छैन, समाधान भएको छैन, अझै प्रक्रियामा छ भन्यो भने पुनः चाहिँ त्यसलाई असाइन गरेर सम्बन्धित कार्यालयमा पठाउने र त्यसको फलोअप चाहिँ हेलो सरकारले गर्ने गरी प्रणाली बनिरहेको छ।